Hello everyone, good morning. ल, आज चाहिँ हामी अब फाइलम कोर्डाटा है, फाइलम कोर्डाटा आज स्टार्ट गर्छौँ। यो इम्पोर्टेन्ट टपिक हो फाइलम कोर्डाटा हैन। यहाँ भर्टिब्रेट्सको कुराहरू हुन्छ बढी हैन, अनि क्लासिफिकेसनहरू पनि पढ्छौँ फाइलम कोर्डाटामा। ल, अब यहाँ हेर त, अब फाइलम कोर्डाटामा हामीले हेर्दाखेरि के भन्नुपर्छ भने यहाँ सबभन्दा पहिला कोर्डाटा भने के हो हैन, कोर्डाटा भने के हो हैन। अब यसलाई दुईटामा डिभाइड गर्न सक्छौँ हामीले। कोर्डाटा भनेको भन्दाखेरि हामीले रड ग्रुप हुन्छ नि, रड ग्रुप भएको, रड लाइक ग्रुप भएकोलाई के भन्छौँ हामी कोर्डाटा है। रड ग्रुप हुन्छ हैन, त्यस्तोलाई के भन्छौँ कोर्डाटा है। ल, अब यहाँ हामी क्लासिफिकेसन छुट्टा छुट्टै नै पढ्छौँ। डिटेल एक्सप्लेनेसन यो हाम्रो फाइलम कोर्डाटाको हो है, यहाँ हेर्छौँ पछितिर। अनि ल, अब यहाँ फाइलम कोर्डाटामा, अब फाइलम कोर्डाटामा अघि के भने मैले, कोर्डाटा भनेको के हो रे, रड ग्रुप लाइक स्ट्रक्चर है, त्यसलाई के भन्छ फाइलम कोर्डाटा। लेख त सबजनाले, the animals having है, the animals having rod like structure के भन्छौँ कोर्डाटा है। The animals having rod like स्ट्रक्चरलाई के भन्छौँ कोर्डाटा। एउटा सबभन्दा यसमा इम्पोर्टेन्ट एउटा टर्म्स के छ यसमा, नोटोकर्ड, नोटकर्ड है, नोटोकर्ड है, नोटोकर्ड। यो म फिगर देखाउँछु तिमीहरूलाई एकछिनमा है। अर्को भनेको यिनीहरूमा नोटोकर्ड हैन, अनि के हुन्छ यिनीहरूको बाइलेटरल सिमेट्रिकल हुन्छ। के हुन्छ, बाइलेटरल सिमेट्रिकल हुन्छ। बडी कस्तो हुन्छ यिनीहरूको, बडी सिमेट्री कस्तो हुन्छ, बाइलेटरल सिमेट्रिकल बडी सिमेट्री। अब अर्को कुरा बडी, अब यिनीहरूको बडी डिभाइडेड भएको हुन्छ, body divided into three part है। कतिवटा पार्टमा डिभाइड भएको हुन्छ बडी, तिनवटा पार्टमा। ओके, ल के के भन त मलाई, के के डिभाइड के के हुन्छ, हेड होला हैन, अर्को भनेको भनौँ मलाई ट्रङ्क हुन सक्छ हैन, अर्को भनेको हाम्रो टेल है, हेड ट्रङ्क अनि टेल है। अब यिनीहरूमा के हुन्छ, प्रेजेन्स अफ है, यो हाम्रो जेनरल क्यारेक्टर्स हो है, प्रेजेन्स अफ अनि क्लासिफिकेसन पढ्छौँ, अनि आज चाहिँ दुईटा क्लासिफिकेसन हामी सकाउँछौँ है। प्रेजेन्स अफ यहाँ हेर त, presence of pharyngeal gill slit हुन्छ यिनीहरूमा है, फ्यारेन्जियल गिल स्लिट हुन्छ, and dorsal tubular nerve cord हुन्छ। हो यो यिनीहरूमा के हुन्छ, presence of pharyngeal gill slits and dorsal tubular nerve cord हुन्छ है। अर्को अघि भनेको मैले के भन्थेँ, नोटोकर्ड है, नोटोकर्ड। अर्को भनेको यसमा पोस्ट एनल टेल पनि है, यिनीहरूमा के हुन्छ, पोस्ट एनल टेल। ओके, ल अब यहाँ हेर त एकछिन म नोटोकर्डको फिगर देखाउँछु तिमीलाई यहाँ, सरी यहाँ एकछिन है, इन्सर्ट इमेज गर्ने यहाँ है। यहाँ हेर त, अब यहाँ नोटोकर्डको कुराहरू यहाँ त यहाँ फिगरमा छ। यहाँ हेर त नोटोकर्ड भन्ने छ यहाँ हो, नोटोकर्ड है, यो भन्ने के हो नोटोकर्ड है। यहाँ हेर त पोर्सन छ नि, यो भन्ने के हो रे नोटोकर्ड है। अर्को भनेको फ्यारेन्जियल गिल स्लिट पनि हुन्छ यिनीहरूमा, हामी फङ्सन हेर्छौँ सबको है। अर्को भनेको पोस्ट एनल टेल पनि मैले यहाँ लेखाएँ र त पोस्ट एनल टेल हो, पोस्ट एनल टेल नोटोकर्ड र त पोस्ट एनल टेल। ओके, अर्को भनेको नोटोकर्ड छ यहाँ, नोटोकर्ड है। अर्को माउथ ओपनिङ हुन्छ अनि एनल ओपनिङ हुन्छ। डर्सल होलो नर्भ कर्ड, यिनीहरूको मेन क्यारेक्टर्सहरू हैन, जेनरल क्यारेक्टर्स फिचर्सहरू यिनीहरूको कोर्डाटामा यो चाहिँ पर्ने गर्छ है। ल, यो फिगर चाहिँ अलि हेर्दाखेरि बुझिरहेको छु, त्यही भएर मैले देखाएको। अब अगाडि हेर त, अब यो कुरा हामीले भनिसकेपछि जुन हाम्रो नोटोकर्ड छ यिनीहरूमा नोटोकर्ड छ, जुन नोटोकर्ड छ हैन, यो भन्ने कहाँबाट ओरिजिन भएको हुन्छ, मेसो भन त मलाई कसैले थाहा छ, मेसोडर्मल ओरिजिन फ्रम कहाँबाट? मेसोडर्मल लेयरबाट ओरिजिन भएको हुन्छ है। अब यो नोटोकर्ड कस्तो हुन्छ भन्दा सोलिड इलास्टिक हैन, इलास्टिक, अर्को भनेको skeletal rod like structure, rod like structure. त्यही भएर मैले के भने अघि कोडाटालाई के भनिन्छ हामी? Having rod like group structure है। र ग्रुप रड ग्रुप भएको हुन्छ नि, जति रड लाइक स्ट्रक्चर ग्रुप भएको त्यसले के भन्छौँ हामी? कोडाटा भन्छौँ है। बुझ्यो? अब जुन यो नोटोकर्ड छ लाइङ कहाँ यो लाई गर्छ? Lie below dorsal nerve cord and भन त मलाई एबभ एलिमेन्टरी क्यानल हो कि न? यहाँ फिगरमा हेर त, यो नोटोकर्ड कहाँ लाई गर्छ हेर त, लाई गर्छ अघि के भने बिलो the के भने फेरेन्जियल, सरी बिलो the हेर त बिलो the dorsal के होलो नर्भ कर्ड हो, अनि above the alimentary canal, above the alimentary canal हो छ नि, एबभ the elementary canal, यो कुरा भयो है। अब यो जुन नोटोकर्ड छ, नोटोकर्डको अर्को पनि यसमा क्यारेक्टरिस्टिक्स के छ यो भने, यो भनेको केले हुन्छ? कनेक्टिभ टिस्युले बन्या हुन्छ। कुन टिस्युले भन त मलाई? कनेक्टिभ टिस्यु सेलले बन्या हुन्छ यो है, कनेक्टिभ टिस्यु सेलले बन्या हुन्छ नोटोकर्ड है। अब अर्को भनेको अर्को लेख यसमा पर्सिस्ट थ्रु the life पनि यसले भन्छ, पर्सिस्ट थ्रु the life है यसमा यिनीहरूमा कोडाटामा। अर्को भनेको यिनीहरू के हुन्छ? Changes into vertebral column है, भनेको ब्याकबोन, ब्याकबोन भएकोले के भन्छौँ हामी? भर्टिब्रेट्स है। बुझ्यो? अब यहाँ र अर्को यहाँ हाम्रो यो चाहिँ तिम्रो क्लासमा हुन्छ सेप्लोकोडाटा भन्छ होइन, यो पढ्छौँ। अनि साइक्लोस्टोमटा, ओके। ल यो कुराहरू हामी क्लासहरूमा पढ्छौँ क्लासिफिकेसनमा। यहाँ इक्जाम्पल हेर्दाखेरि पाइसेजहरू होइन, पाइसेज, एम्फिबियाहरू होइन, यो सब कुराहरू पढ्छौँ है। एम्फिबिया, अर्को उनको रेप्टाइल्सहरू है, रेप्टाइल्सहरू, बर्ड्सहरू यहाँ चाहिँ, अनि मेमल्सहरू इक्जाम्पलमा हेर्दाखेरि यो कुराहरू हामी डिटेलमा स्टडी गर्छौँ है। अर्को भनेको यिनीहरू के हुन्छ? Centrum of vertebra is part of notochord है, यो नोटोकर्ड है, बुझ्यो? Centrum of vertebra is a part of notochord, okay. ल अर्को भाइ बहिनीहरू यहाँ हेर, अर्को कुरा के भन्छ यसमा? डर्सल नर्भल के हुन्छ यिनीहरूमा? डोर्सल, हेर त यो सबभन्दा मोस्ट इम्पोर्टेन्ट क्वेसन सोध्छ है। यो डर्सल ट्युबुलर नर्भ कर्ड कहाँ हुन्छ? कोडाटामा है। डर्सल ट्युबुलर नर्भ कर्ड हुन्छ यिनीहरूमा, डर्सल ट्युबुलर नर्भ कर्ड होइन हुन्छ कहाँ भन त मलाई? यो कहाँ हुन्छ? एबभ the alimentary canal होइन है, not below है, एबभ the elementary canal होइन। कहाँ प्रेजेन्ट हुन्छ यो dorsal nerve cord? Above the alimentary canal and नोटोकर्डको बिच होइन, नोटोकर्डमा प्रेजेन्ट हुन्छ यिनीहरू है, बुझ्यो? प्रेजेन्ट हुन्छ। के भने डर्सल ट्युबुलर नर्भ कर्ड जुन छ, सोध्छ क्वेसन होइन, डर्सल ट्युबुलर नर्भ कर्ड कहाँ हुन्छ? एबभ the elementary canal अनि एन्ड नोटोकर्डतिर प्रेजेन्ट हुन्छ है। अब यो डर्सल ट्युबुलर नर्भ कर्ड के हुन्छ भन त मलाई? सिङ्गल हुन्छ हो, single hollow like structure, tube like nerve cord हुन्छ यसको, ट्युब लाइक नर्भ कर्ड हुन्छ है। अघि यो फिगरमा हेर न, यही कुरा भनेको छ कि अघिको फिगर थियो त, यहाँ हेर त फिगरमा यसकै कुरा भनेको के डर्सल के भने डर्सल ट्युबुलर नर्भ कर्डको कुरा हो, डर्सल ट्युबुलर नर्भ कर्डको कुरा है, एउटा डर्सल हलो नर्भ कर्ड हो छ यहाँ, हलो लाइक स्ट्रक्चर हो, बिलो the above the के भन्यो एलिमेन्ट्री क्यानल, त्यही कुराहरू। यो जेनरल क्यारेक्टर्सहरू हामीले पढ्दैछौँ है। अब यो डर्सल न्युरल कर्ड छ, जुन डर्सल ट्युबुलर नर्भ कर्ड छ, यो कहाँबाट ओरिजिन भएको हुन्छ?
ओरिजिन कहाँबाट हुन्छ? इक्टोडर्म, इक्टोडर्म लेयरबाट। ओके, ल अब डर्सल, जुन डोर्सल न्युरल कर्ड छ को क्याभिटीलाई के भन्छौँ? क्याभिटीलाई के भन्छौँ? क्याभिटीलाई के भन्छौँ? डोर्सल न्युरल कर्डको क्याभिटीलाई के भन्छौँ? न्युरोसिल। ओके, ल अर्को भनेको फ्यारेन्जियल गिल स्लिप्स हुन्छ, यिनीहरूमा स्लिप्ट हुन्छ, फ्यारेन्जियल गिल स्लिप्ट हुन्छ। ओके, त्यस्तै यहाँ हेर त फ्यारेन्जियल गिल स्लिप्टको भनेको हैन, यो भनेको के हुन्छ? फ्यारेन्स ल्याटरल वालबाट बन्या हुन्छ हैन। कहाँ हुन्छ? फ्यारेन्स ल्याटरल वालतिर। अब यसको फ्यारेन्जियल गिल स्लिप्टको सबभन्दा इम्पोर्टेन्ट क्वेसन अब केमा हेल्प गर्छ? It helps in respiration. Okay, it helps in respiration. Okay, बुझ्यो? बुझ्यो नि? ओ अब यो यिनीहरू कहाँ हुन्छ अरे? अब लोवर कोडाटामा थ्रु आउट the life त्यो गर्छ है। त्यो भने के हुन्छ? लोवर कोडाटाहरूमा, अब हायर कोडाटा पनि हुन्छ, लोवर कोडाटा हुन्छ हैन। अनि यो लोवर कोडाटाहरूमा के हुन्छ? Throughout the life. Okay, ल अब जुन अब हायर कोडाटाको क्वेसन सोध्यो भने हायर कोडाटामा के हुन्छ? हायर कोडाटामा हैन, हायर कोडाटामा के हुन्छ यहाँ हेर त, फ्यारेन्जियल स्लिप के हुन्छ? फ्यारेन्जियल स्लिप्टहरू के हुन्छ? फ्यारेन्जियल गिल स्लिप्टहरू के हुन्छ? स्लिप्टहरू क्लोज्ड हुन्छ। ओके, ल बुझ्यो यो कुरा? ल अब त्यसपछि अब यति हाम्रो जेनरल क्यारेक्टर्सहरू थियो हैन, फिदर्सहरू हैन। यति कुरा पढिसकेपछि हामी क्लासिफिकेसनतिर लागौँ। अब यहाँ हेर, म डाइरेक्ट क्लासिफिकेसनको यहाँ फिगर देखाउँछु। अब यो क्लासिफिकेसनमा खास हामीले यहाँ हेरौँ, सबभन्दा पहिला फाइलम कोडाटाको क्लासिफिकेसनमा अब दुईटा ग्रुपमा सबभन्दा पहिला हेर त, यहाँ बुझ्नुपर्ने कुरा दुईटा ग्रुपमा छ, ग्रुप फर्स्टमा अनि ग्रुप सेकेन्ड, दुईटा ग्रुप छ हो फाइलम कोडाटा। ओके, अनि फर्स्ट ग्रुपमा हेर, फर्स्ट ग्रुपमा ल फर्स्ट ग्रुपमा हामीले यसलाई हेर्दाखेरि अक्यारिनेटा पनि भन्छौँ अर प्रोटोकोडाटा पनि भन्छौँ। हो, यही भनेको के हो? एउटा लोवर कोडाटा, एउटा भनेको हायर कोडाटा है। हायर कोडाटामा के थियो? फ्यारेन्जियल गिल स्लिप भन मलाई, गिल स्लिप के थियो? क्लोज थियो हैन, बुझ्यो नि? हो, ल हो। अब यहाँ हेर, लोवर कोडाटा एउटा भनेको हायर कोडाटा भनेर बुझ, दुईटामा डिभाइड गरेछ फाइलम कोडाटालाई हैन। अब हुन त सब भर्टिब्रेट नै हो। अब एउटा लोवर कोडाटा हुन्छ, एउटा हायर कोडाटा हुन्छ है। अब आज चाहिँ हामी लोवर कोडाटा मात्र पढ्छौँ है, अर्को क्लासमा चाहिँ हामी ग्रुप 2 पढ्छौँ है, होइन क्याडिनेटा पढ्छौँ। आज मात्र अक्याडिनेटा पढ्छौँ, अरू प्रोटोकोडाटा पनि भन्छ यसलाई, लोवर कोडाटा पनि भन्छ, ग्रुप 2लाई क्याडिनेटा पनि भन्छ, you Chordata पनि भन्छ हैन, हायर कोडाटा पनि भन्छ है। आज चाहिँ हामी यति पोर्सन मात्र कम्प्लिट गर्छौँ है, अर्को क्लासमा चाहिँ हामी यो भर्टिब्रेट्सतिर लाग्छौँ है, बुझ्यौ? ल अब यहाँ यसको ग्रुपमा हेर, फाइलम कोडाटामा पहिला सबभन्दा पहिला अक्रेनिएटा अर प्रोटोकोडाटा लोवर कोडाटा। अब यसलाई दुईटामा सब फाइलममा डिभाइड गरेको छ, युरो कोडाटा अर्को भनेको स्याप्लो कोडाटा है, बुझ्यो? ल यति मात्र आज अहिले स्टार्ट गरौँ है। ओके, अब यहाँ हेर, ल अब हामी यहाँ हेर्दाखेरि स्टार्ट गर्दाखेरि अब हामी युरोकोडाटा है, युरोकोडाटामा के पढेको थियौँ, सरी सेप्लोकोडाटा है, सेप्लोकोडाटा चाहिँ हामी आज स्टार्ट गरौँ है। सेकेन्ड त्यसमा युरोकोडाटा थियो अनि एउटा भनेको सेप्लोकोडाटा के थियो हाम्रो यहाँ त फिगरमा युरोकोडाटा अनि सेप्लोकोडाटा है। त्यसो भए हामी युरोकोडाटा है, first one is the Urochordata. ल यहाँ त सब फाइलम क्लासिफिकेसनको सब फाइलम के अरे, सब फाइलम के हो? फर्स्टमा हामी युरोकोडाटा कोडाटा है, युरोकोडाटा। अरू यसलाई के भन्छ हामी? ट्युनिकाटा है, ट्युनिकाटा। ओके, ल युरोकोडाटा भनेको टेल, टेल भएको हैन। युरो भनेको के हो? टेल। अनि कोडाटा भनेको के हो भन मलाई? युरो भनेको टेल अनि कोडाटा भनेको के हो? नटोकड हो है, नटोकड है, नटोकड भएको टेल नटोकड। युरोकोडाटा भनेको टेल अनि नटोकड है।
यिनीहरूको स्पेसिस यहाँ भएको के हुन्छ अरे भने यो त हर्माफ्रोडाइट हुन्छ। के हुन्छ यिनीहरू युरोकोडाटाहरू के हुन्छ? हर्माफ्रोडाइट हुन्छ। ओके, ल अब यहाँ अर्को के सोध्छ, यिनीहरू प्रोटोगाइनस हुन्छ है, प्रोटोगाइनस हुन्छ। ओके, अर्को के हुन्छ यिनीहरू प्रोटोगाइनस। ओके, अर्को भनेको ओभेरिज के हुन्छ यिनीहरूमा, यो युरोकोडाटामा ओभेरिज, यो लोवर कोडाटा हो। युरोकोडाटा भनेको के हो भन त मलाई? Lower Chordata. Okay, lower Chordata हो, लोवर कोडाटा। हामी के पढ्दैछौँ? लोवर कोडाटाहरू है, ग्रुप फर्स्ट होइन। अनि प्रोटोगाइनस हुन्छ, ओभरिज यिनीहरूमा के हुन्छ? म्याचुअर हुन्छ, म्याचुअर अर्लियर हुन्छ है। अब यिनीहरूमा के हुन्छ? क्रस फर्टिलाइजेसन हुन्छ। ओके, क्रस फर्टिलाइजेसन हुन्छ। ओके, अब यहाँ हेर, notochord only larva stage or टेलमा हैन। नोटोकर्ड कहाँ हुन्छ भने लार्भा स्टेज अर टेलमा है। ल अब यो युरोकोडाटामा अरू कुराहरू यहाँको यिनीहरू कहाँ पाउँछ? एक्सेसिभली मेराइन है। यिनीहरू के हुन्छ? मेनली के हुन्छ? मेराइनतिर हैन, मोस्टली भनौँ न मेराइन हैन। अर्को भनेको मोस्टली के हुनसक्छ यिनीहरू? सेडेन्टरी हैन है। ल अब यिनीहरूको बडी आउटर सर्फेसबाट केले कभर गरेको हुन्छ? देखो त, cover the outer surface of body by केले? ट्युनिक टेस्ट है, ट्युनिक टेस्ट है। अब यहाँको युरोकोडाटाको रेस्पाइरेसन अर्गन के हुन्छ यिनीहरूको? तपाईँले केबाट गर्छ? केबाट टेस्ट हुन्छ अर गिल्स स्लिटबाट गर्छ है। ल अब एक्सक्रेसनको कुरा गर्दाखेरि भाइ बहिनीहरू neural gland, okay, or pyloric gland है, neural gland or pyloric gland and nephrocytes है बाट यिनीहरू के गर्छ? एक्सक्रेसन गर्छ है। अलिअलि कुरा मात्र यसको हेर्छौँ, खासै भर्टिब्रेट्स जुन छ नि हायर कोडाटा, त्यो चाहिँ हामी अर्को क्लासमा पढ्छौँ, त्यो क्लास चाहिँ धेरै इम्पोर्टेन्ट छ। यो दुईवटा क्लास चाहिँ लोवर कोडाटा हो, यिनीहरू चाहिँ अलिअलि बुझ्दा हुन्छ होइन। डेभलपमेन्ट हेर्दाखेरि कस्तो हुन्छ भनौँ न, यिनीहरूमा इन्डाइरेक्ट हुन्छ, इन्डाइरेक्ट हुन्छ है, इन्डाइरेक्ट हुन्छ। ओके, त्यहाँदेखि कस्तो लार्भा भयो? Tadpole larva. Okay, के हुन्छ? Tadpole larva. Okay, ल टेडपोल लार्भा। अब यिनीहरूमा के हुन्छ? एडल्ट के हुन्छ? एडल्ट लार्भाहरू, एडल्टहरू के हुन्छ यिनीहरूमा? एडल्ट भएको, एडल्ट के हुन्छ? एउटा लार्भा हुन्छ हैन, एउटा एडल्ट हैन, कस्तो एडल्ट अनि लार्भा। अब यहाँ लार्भा हैन, लार्भा के हुन्छ यिनीहरूमा? लार्भा के हुन्छ? अलि एडभान्स हुन्छ यिनीहरूको हैन। अनि एडल्ट भनेको के हुन्छ? लेस डेभलप हुन्छ यिनीहरूमा, बुझ्यो? लेस डेभलप हुन्छ। ओके, अर्को युरोकोडाटामा एउटा मोस्ट इम्पोर्टेन्ट त्यो क्यारेक्टर छ, के हुन्छ? रेट्रोग्रेसिभ, यिनीहरूमा के हुन्छ? रेट्रोग्रेसिभ मेटामोर्फोसिस है, बुझ्यो? केमा? युरोकोडाटा, बुझ्यो? अब इक्जाम्पल मेन हो, इक्जाम्पल हेर्दाखेरि भाइ बहिनीहरू के भन्छौ मलाई यहाँ त, इक्जाम्पल के के हुन्छ यहाँ? हर्डेमिनिया है, हर्डेमिनिया है, यसलाई के भन्छौँ हामी? सी स्क्विस्ट भन्छौँ, सी स्किस्ट भन्छौँ, अनि एन्ड सी पोटाटो। ओके, अनि सल्पा हैन, सल्पा, अनि अर्को भने डोलिलोनियम है, डोलिलियम हैन, यो अर्को भनेको पाइरोसम हो, पाइरोसम। यो भनेको के हुन्छ? बायोलुमिनेसेन्ट। यो कुरा मैले भनेको थिएँ है, बायोलुमिनेसेन्टको कुराहरू बुझ्यौ? यति चाहिँ हाम्रो फर्स्ट क्लास युरोकोडाटा हैन, ग्रुप फर्स्ट लोवर कोडाटाको के हो रे हाम्रो युरोकोडाटाको कुराहरू हो है। अब सेकेन्ड के थियो हाम्रो लोवर कोडाटाको? सेकेन्ड क्लास के थियो लोवर कोडाटाको भन त मलाई, भन। Very good, Cephalochordata. Okay, Cephalochordata. Okay, Cephalochordata है, यसले के भन्छौँ हामी? ब्लु प्रिन्ट पनि भन्छौँ।
के भन्छौँ? ब्लू प्रिन्ट है, ब्लू प्रिन्ट है। त्यही भएर ब्लूले लेखिदिएको है मैले। अब यिनीहरूमा के हुन्छ? नोटोकर्ड प्रेजेन्ट हुन्छ, present anterior to posterior end of body. Okay, यो कुरा चाहिँ बुझ्नु। अर्को भनेको मेम्बर अफ सेफ्लोकोडाटा हैन आर, यसलाई के भन्छौँ? लेन्सलेट्स भन्छौँ। यिनीहरू के हो रे? मेम्बर अफ सेफालो कोडाटालाई के भन्छौँ? आर कोडाटालाई के भन्छौँ? आर लेन्सलेट्स भन्छौँ। ओके, ल डर्सल नर्भ कर्ड हुन्छ यिनीहरूमा। अर्को भनेको नोटोकर्ड हुन्छ, अनि गिल स्लिट हुन्छ इन यिनीहरूमा है, फ्यारेन्क्स। ओके, ल यिनीहरूले के भन्छ? फिल्टर फिडर पनि भन्छ मैले है, फिल्टर फिडर। रेस्पाइरेसन केबाट गर्छ सेफ्लोकोडाटाको? यहाँ भन त मलाई, रेस्पाइरेसनको कुरा सोध्नु हुन्छ बाई गिल स्लिट्स है। ल अब एक्सक्रेसन भनेको, अब एक्सक्रेसन केबाट गर्छ यिनीहरूले? एक्सक्रेसनको कुरा सोध्यो भने के हुन्छ? यिनीहरूमा एउटा के हुन्छ? प्रोटोनेफ्रेडिया है, nephridia. It is also known as flame cell. Okay, यो कुरा हामीले पढेको थियौँ है निमाथेलमिन्थिसमा, अर सोलेनोसाइट्स। ओके, यो कुरा बुझ्यौ नि? ओके, यो कुरा भयो है। अब इक्जाम्पल जाउँ है। इक्जाम्पल हेर्दाखेरि मेन इक्जाम्पल, अब इक्जाम्पलमा यसमा हामीले हेर्दाखेरि लेन्सलेट्स होइन, ओल्फ्याक्टर्स होइन, के भन्छौँ? एम्फियोकस है। अर्को भनेको असाइकोम्याचरन। ओके, बुझ्यो? यति कुरा यसमा हुन्छ। खासै इक्जाम्पल यति नै हो। यति कुरा बुझिसकेपछि तिम्रो एउटा यसमा हेर त, कोलिकर पिट हुन्छ यिनीहरूमा। त्यो भने के को काम गर्छ? ओलोफ्याक्टरको काम गर्छ, ओलोफ्याक्टर रिसेप्टरको काम गर्छ। एउटा यहाँ के याद गर, अर्गेन अफ मुलर हुन्छ यिनीहरूमा, अर्गेन अफ मुलर हुन्छ। यसलाई अर्को will organ पनि भन्छौँ। बुझ्यो? बुझ्यो? ल यति कुरा यहाँ हो सेफ्लोकोडाटामा। अब अर्को क्लासमा चाहिँ हामी अर्को क्लासमा यो एउटा ग्रुप सक्यो, दुईवटा ग्रुप पढ्यौँ। के अरे क्लासिफिकेसनमा के थियो? दुईवटा ग्रुप थियो नि होइन, ग्रुप फर्स्ट है, ग्रुप सेकेन्ड। लोवर कोडाटा हाम्रो सक्यो। अब अर्को क्लासमा चाहिँ हामी हायर कोडाटा स्टार्ट गर्छौँ, यानि कि भर्टिब्रेट्स है। त्यो भनेको क्यारिनिएटा भन्छ त्यसले। यो भनेको हामी अक्यारिनिएटा सकायौँ है।